यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पानी यसरी फाउन्टेन बनाइएको छ। यो पानीको फाउन्टेन चाहिँ हाम्रो कोकाह पाटनको पाइपलाई 3 ठाउँ काटिएको छ। हेर्नुहोस् त, 3 ठाउँ आराले काटेको छ। यत्रो आराले काट्नुपर्ने, यत्रो मेहनत गर्नुपर्ने ती व्यक्तिलाई के दुश्मनी थियो होला र उहाँको भावी पुस्तालाई के सिकाउन खोज्नु भएको, समाजलाई के भन्न खोज्नु भएको? यहाँ पानी काटे पछाडि पहिरो लडेर रुख लडेको छ, पहिरो गएको छ र हाम्रो पानी यसरी गइरहेको छ। पानी अब सुक्खा महिना लागेपछि पानीको के अरे स्रोतहरू घट्दै गएको बेला यसरी काटिदिएको छ। जसले काटे पनि यो के गर्न खोज्या हो हेर्नुहोस् त। यतिका मेहनत गरेर हामीले लिएको पानी, धरान लगेको पानीलाई यसरी काटेर पहिरै लडाउनु पर्ने, फ्याँकी नै दिनुपर्ने, यस्तो खालको बनाउनु पर्ने उहाँलाई कुन दुर्भाव र कुन दुराशयले, कुन मानसिकताले गर्नुभएको थाहा छैन।
पारेर कसरी चिटिकै पारेर हाम्रो पाइपको होइन, यसरी आराले काटेछ है, यसरी काटेछ।
चिटिक्कै पारेर
एकछिन न, एकछिन है, म सुनौँ न, ए सुनौँ न अलिक रमाइलो है।
पुरै काटिदिएको रहेछ।
यो 3-4 ठाउँ आराले काटेछ। अनि अहिले पानीको सर्टेज भइराखेको छ होइन। किन पानीको सर्टेज भयो भनेको त हाम्रो त्यो कोकाह 1 को पानीको पाइप काटेछ पटनालीमा 4-5 ठाउँ आराले काटेछ। हेर्नु न, रमाइलो हो।
हजुर हजुर, अब यसलाई चाहिँ अब पत्तो लाउनु पर्छ।
अब यस्तो छ, त्यसले गर्दाखेरि अब मेरो भनाइ चाहिँ के छ भने कसैले चाहिँ यसरी मरिमरि गर्ने कोही साथीहरू चाहिँ अब त्यो खालको छ, मान्छे नै होला सायद, दुई खुट्टामा हिँड्छ होला होइन। जङ्गली जनावरले त त्यस्तो गरेन,
गर्दैन।
अब उहाँहरूलाई के भन्नु, तपाईँहरूलाई छोड्नु, पब्लिकलाई छोड्नु। र अहिले यतिखेर धरान तपाईँको चाहिँ नि 17 यो डाँडा घोपा साइडमा पानी नजानु, सबतिर उठी नजानु कारण चाहिँ के छ भने वेलबाट तल हामीले बुङ्गेहालबाट तानेको पानीले मात्रै पुग्दैन कि, त्यसले गर्दा कोकाको पानी थपेको। अब पहिलो चलिरहेको पानी त टुक्रा टुक्रा बनाएछ होइन। अनि त्यो अहिले पत्ता लगाएर साथीहरूले अब एकदम इमर्जेन्सी बेसिसमा जोड्दैछ। र अब धन्यवाद खै तपाईँहरूलाई, अब तिनीहरूलाई त धन्यवाद खै तपाईँहरूले दिनु है। श्रमदान त्यो खालको गरेछ कुन चाहिँले गाह्रो। पक्कै पनि हामीलाई मन नपराउने विकासको विरोध गर्ने अलिकति फटाहा नियतका मान्छेहरूले कसैलाई पठायो होला होइन, अनि त्यो मान्छे गएर त्यसो गर्यो होला। त्यो छ स्थिति।
मान्छे उखार्नु पर्ने बेला भइगयो नि।
कतिले चाहिँ यस्तो गर्नुपर्ने, कतिले चाहिँ त्यस्तो गर्नु, मान्छे नै होला संसारमा।
मान्छे उखार्ने बेला भइगयो नि।
त्यसले गर्दाखेरि